हुन त हामी योभन्दा अगाडि पनि नजिकैका ठाउँहरूमा आएर अन्तर्क्रिया कार्यक्रम गरेर गएका थियौँ। त्यो क्रममा मलाई जहाँसम्म याद छ हामी यो ठाउँमा आइपुगेका थियौँ, समय अभाव भएका कारण आइपुगेका थिएनौँ। र आज एकैछिन भए पनि तपाईँहरूका कुरा सुनौँ र तपाईँहरूका कुरा सुनिसकेपछि हामी औपचारिक रूपमा चुनावी मैदानमा होमिएका छौँ र भोट पनि घन्टीमा मागौँ भन्ने हिसाबले आएका छौँ। र केही समय अगाडि म यहाँ घुम्दै गर्दाखेरि धेरैजनाले हाम्रा बाटाघाटाका समस्याहरू जस्ताका तस्तै छन् है, तपाईँ हिँडिराख्नु भएको सडक पनि 10 वर्ष लागेर बनेको हो है, यो किसिमका काम चाहिँ तपाईँहरू गइसकेपछि नगर्नु है भन्ने जस्ता सुझावहरू दिनुभएको छ। हामी तपाईँहरूका काम गर्छौँ भनेर अगाडि बढेका युवाहरू हौँ। हुन त नेता त प्रत्येक टोल टोलमा हामीले नेताहरू भेट्न सकिन्छ। मैले भन्दा धेरै नेताहरू तपाईँहरूले चुनावमा भोट हालेर जिताएर पनि पठाइसक्नुभयो होला। नेता नभएर हामी युवाहरू नेता बन्नको लागि आएका होइनौँ। नेता त प्रशस्त छन्, तर यहाँहरूले लामो समयदेखि पठाएका व्यक्तिहरूले तपाईँहरूको काम गर्ने नेता नभएपछि हामी काम गर्ने व्यक्ति बन्छौँ, नेता बन्दैनौँ भनेर राष्ट्रिय राजनीतिमा अगाडि बढेका हौँ। गर्नुपर्ने काम धेरै छन्। अघि भर्खरै पनि म केही ठाउँमा जाँदाखेरि हाम्रा कृषकका समस्याहरू आजको दिनसम्म सुनिएन भन्ने गुनासोहरू आएको छ। मैले सुन्दै थिएँ, हाम्रा कृषकहरूले सिँचाइ र मलको समस्या उठाइराखेको पनि 15 वर्ष जति भइसकेछ। आजको मात्रै त्यो समस्या होइन, 15 वर्ष अगाडिदेखि हामीले सिँचाइ र मलको समस्याहरू उठाइराखेका छौँ। हुन त म सानो हुँदाखेरि मलाई शिक्षकहरूले पढाउँदाखेरि भन्ने गर्नुहुन्थ्यो, नेपाल त कृषि प्रधान देश हो है भनेर। अहिले पनि विद्यालय जाने भाइ बहिनीहरूलाई त्यही शिक्षा पढाइन्छ, नेपाल त कृषि प्रधान देश हो है भनेर। तर विडम्बनाको साथ भन्नुपर्छ, आजको दिनसम्म यो राज्यले कृषकहरूलाई इज्जतसँग यो समाजमा बाँच्न सक्ने वातावरण सृजना गर्न सकेको छैन। हामी हाम्रा कृषकहरूलाई इज्जतको साथ बाँच्न सक्ने वातावरण बनाउँछौँ भनेर राष्ट्रिय राजनीतिमा अगाडि बढेका हौँ। गर्नुपर्ने कामहरू धेरै छन्। स्वास्थ्य, शिक्षा, रोजगारीका विषयमा, पूर्वाधारका विषयमा धेरै कामहरू गर्नुपर्नेछ। अघि भर्खरै पनि कुरा आएको थियो, हामी सबैजनालाई थाहा छ पैसा भएकाहरूले आफ्ना बालबालिकालाई राम्रै विद्यालयमा लगेर पठन पाठन गराइराख्नु भएको छ, तर सबैजनाले आफ्ना बालबालिकाहरूले राम्रो विद्यालयमा पठन पाठन गराउन पाउनु भएको छैन। पैसा भएकाहरूले आफ्ना छोराछोरीलाई डाक्टर, इन्जिनियर, पाइलट पढाउनै भएको छ, तर सबै नेपालीहरूले, सबै मेरा मतदाताहरूका घरमा हुर्किराखेका बालबालिकाले डाक्टर, इन्जिनियर, पाइलट पढ्न इच्छा राख्दैमा उहाँहरूले पढाउन पनि सक्नुहुन्न र पढ्न पनि सक्नुहुन्न। यो विडम्बनाको साथ भन्नुपर्छ। हुन त हाम्रा संविधानमा पनि लेखिएका छन्, स्वास्थ्य